Hello, good morning guys.
Good morning, good morning,
अब चाहिँ हामी चाहिँ सबैजना साथीहरू चाहिँ हामी रेडी भएर चाहिँ अब हामी लाग्नेछौँ।
good morning, good morning.
Good morning, good morning. अब हामी लाग्नेछौँ मुस्ताङतर्फ।
त्यतिकै भयो न।
केही भन्नु छ तपाईँहरूलाई?
हामी जाँदैछौँ अब कुस्माबाट हामी सिधै गएर जङसममा गएर बस्ने प्लान छ। यहाँदेखि झन्डै 100 किलोमिटर छ। बाटोमा पर्ने हामी बेनी, रुप्से झरना, तातो पानी, चिसो पानी सब हामी एक्सप्लोर जाँदै गर्छौँ। सबैजना हेर्दै गर्नु होला video continue. Okay, have a great day.
अब चाहिँ हामी चाहिँ लाग्दैछौँ अब कुस्मादेखि चाहिँ अब हामी मुस्ताङतर्फ। तर अब हामी चाहिँ त्यहाँबाट आएर डाइरेक्ट अब मुस्ताङमा पुगेर फोटोसोटो क्लिक गरेर घुमफिर गरेर यसो दर्शन गर्ने हो।
Yes, ल गाइस, बबाल गर्ने हो।
ल ल गाइस, अब यस्तै हो। अब
नेपालको बेस्ट ठाउँ मुस्ताङ हामी जाँदैछौँ। सबैजनाको ड्रिम ल्यान्ड हो। सो हामी चाहिँ अब बबाल गाडी हामीसँग यहाँबाट बाटोमा पर्ने सबै हिमालहरू, त्यहाँको बस्तीहरू, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको कल्चर सबै कुरा हामी एक्सप्लोर गर्नेछौँ है त। Stay tuned.
हाम्रो चाहिँ यहाँ बाइकको हालत चाहिँ यस्तो छ, हेर केटा हो। यो चाहिँ अब रेडी फर the Mustang. केटाहरूले चाहिँ अब यहाँ केटाहरूले चाहिँ अब ब्याग स्यागको प्याकिङ गर्दैछ। अब ब्याग स्याग बाँधेर चाहिँ त्यहाँदेखि चाहिँ अब हामी लाग्नेछौँ।
सबैले भिडियो बनाइराख्नुहोस्।
हजुर, केही अब यस्तै हो जिन्दगी।
Welcome बाग्लुङ बाग्लुङ गाइस, बाग्लुङको भ्यू हेर्नुहोस्, बाग्लुङ बाग्लुङ यात्रा जारी छ। बाग्लुङ चाहिँ अब हामी लाग्दैछौँ मुस्ताङतर्फ। बाटोहरू एकदम हेरौँ हेरौँ लाग्दो, डर पनि लाग्छ अलिअलि होइन। अब यस्तो यस्तो बाटोहरू आउँदैछ जहाँ भित्ता फोरेर ए मजालाई यस्तै खोला होला है। चिसो छ, चिसो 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 पानी झरनाको चाहिँ मजाले करुणाको कस्तो दामी है पिलो पिलो।
बेनीदेखि चाहिँ माथि मुस्ताङतर्फ लाग्दैछौँ। बेनीमा चाहिँ हामी एकछिन बसेर चाहिँ बाइक साइकको चाहिँ मर्मत गरेको। बाइकको चाहिँ अब सकअप नखोजेर सकअप चेन्ज गरिवरी हामी चाहिँ अब लाग्दैछौँ माथि बेनीतर्फ। हाम्रो राइडर हुनुहुन्छ मुस्कान पास। तपाईँले यहाँ देख्नु सक्नुहुन्छ भ्यूहरू, खोलाहरू। त कुन खोला त्यो चाहिँ थाहा छैन है। बाटो चाहिँ लास्टै खतम छ, कहिले पिच रोड बन्छ कनि, पिच रोड बन्न जस्तो चाहिँ छैन। नानी बाबु हेर, नानी बाबु, पिच रोड चाहिँ बन्ला जस्तो चाहिँ छैन। यस्तै छ मुस्ताङको बाटो, जस इन्जोय गरिँदैछ। धुलो चाहिँ बाटो चाहिँ यस्तै छ, धुलो कच्ची मट्टी आधा पिच आयो। यस्तै पिचै पिच हुनु नि सबैतिर है, कति राम्रो हुन्थ्यो। तर हिमाल चाहिँ कुन हो यार, त्यही थाहा भएन। भरे सर्च गर्नुपर्छ नि। आकाशले उभ्यायो माया मेरो, देख्न सक्नुहुन्छ काली गण्डकी नदी। यो नदीको नाम चाहिँ रहेको छ काली गण्डकी। तपाईँले भ्यू देख्न सक्नुहुन्छ।
हेलो गाइस, हेलो।
हाम्रो सुरज दाजुले के भन्नु,
यो हाम्रो बेनीदेखि माथि रहेको तातो पानी छ। यहाँ चाहिँ तपाईँको 12 महिना तातो पानी उम्लिरहन्छ।
के मन्दिर आजै दर्शन गर्ने के गर्ने केटा?
भक्तजनहरू यहाँ नुहाएर जानुहुन्छ, आएर फेरि नुहाएर घर फर्किनुहुन्छ।
भोलि भोलि
शुद्ध पानी राम्रो छ एकदम, हेर्न सक्नुहुन्छ एउटा
चोखो मुखले नुहाउनु पर्छ क्या,
यो चाहिँ
आस्था राखेर गएपछि भात खाएर नुहाउने होइन।
प्रकृतिको नमुना।
तातो पानी हेर्नु चाहिँ अहिले एकछिनतिर जाउँ होला ल। पर व्यक्तिको 100 रुपियाँ 150 रुपियाँ रहेछ। फर्किँदाखेरि बरु तातो पानीमा नुहाइदिए गरौँ होला। अहिलेको लागि चाहिँ हामी चाहिँ थोरै एकछिन रेस्ट गरेको छ। अब हामी लाग्नेछौँ अब माथि नै हाम्रो पहिला फर्स्ट अफ अल हाम्रो गन्तव्यतिरतर्फ लाग्नेछौँ। मुस्ताङमा। अब फर्किँदाखेरि बरु तातो पानी कता कता के के पानीमा नुहाउने हो, रातो सेतो। हाम्रो चाहिँ यही हो। हाम्रो चाहिँ अब अहिले थोरै रेस्ट छ, रेस्ट टाइम बसिरहेको छ। ल केटाहरू let's go, यहाँ धेरै बस्नु हुँदैन। सो यस्तो बाइक चाहिँ बोकेर त राइडमा हिँड्नु पर्ने, के गर्नु, 220 बाइक बोकेर हिँड्नु, बुलेट बाइक बोकेर हिँडेको छ, केही छैन। यस्तो दिन आउँछ, बस बाइक बोकेर आउने दिन आउँछ के रे केटा, आएर जाने हो फेरि मान्छे।
त फर्के हुइस् नि त तैँले, त फर्के हुँदाखेरि अनि पल्टे हुँदिनँ म।
त्यसो बाटो चाहिँ फेरि गाडी आउँदैछ है, गाडी आउँदैछ है, बाटो साँघुरो छ, गाडी आउँदैछ। You can see झर्ना, नाइस हिमालहरू कस्तो दामी झर्ना देखेछ यार। यो चाहिँ फस्यो क्या दाम। पऱ्यो पऱ्यो पऱ्यो, म उत्रिन्छु उत्रिन्छु।
तान्दैन त
गाडी अलिक अलिक पछाडि आइज, पछाडि पछाडि आइज न। ढुङ्गामा बसेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ हिमाल। सो हिमाल अनि उहाँ पर छ झर्ना। केटाहरू बाटो चाहिँ यस्तै छ है, मुस्ताङ आउने बाटो चाहिँ। आयो ल
एक गियरमा पनि तान्दैन त, ओह्रालोमा भएर
ढुङ्गामा फसेको छ, ठुलो ढुङ्गामा फसेको त्यो भएर बाटो चाहिँ यहाँ यता चाहिँ हाम्रो साथीहरू केटाहरू आउँदैछ। ढुङ्गामा फसेर क्या, मास्क बिना त कामै छैन यहाँनिर त। धुलो कस्तो, सास फेर्नै सकिँदैन धुलोले, त्यस्तो छ धुलो। पानीको काली गण्डकी पानी नै कालो छ है। यस्तो पिच चाहिँ कहिले पुरै बनाउनु नि यार, आधै पिच आधी कच्चा बन्नु चाहिँ बन्दैछ, तर अब कति वर्ष लाग्ने हो। ल केटा let's go. झुम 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 अगाडि हिँड। जस बाटो चाहिँ अलिकति राम्रो हो भने चाहिँ दामी हुन्छ क्या। तर यो पहिरो त्यही हो, पहाड काटेर बनाएको, पहिरो सहिरो जान्छ ओर्छ बन्छ, फेरि पहिरो गएपछि फेरि त्यस्तै भइहाल्छ क्या, बर्खा आउँछ, त्यही हो क्या।
बर्खा आउँछ, पानी आउँछ, पानीले
वहाँनिर हाइड्रो पावर रहेछ यार। बाटो पनि अलिक साँघुरो छ, साँघुरो है बाटो चाहिँ लास्ट।
भएको त यतिको बाटो छ। पर्यटन क्षेत्रले गर्दा यतिको त भएको पो होइन, अरूतिर यस्तो छ।
त्यही त, त्यो पनि है।
काठमाडौँ भ्याली छोडेर 10 किलोमिटर पर जाँदाखेरि
उहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आगो लागेको छ जङ्गलमा। जस बाटो चाहिँ बन्नु कोसिस हुँदैछ, बन्दैछ। कहीँ ठाउँ ठाउँमा चाहिँ गिटी ओछ्याएको छ, तर यो चाहिँ अलिकति स्लिप चाहिँ खायो भने गयो भने ब्रेक सेक लगायो भने चाहिँ पुरै जान्छ, ल मान्छे लड्छ नि फेरि। यहाँ चाहिँ यस्तो गिटी पाल्लामा चाहिँ यो हुने हो क्या, लड्ने हो क्या।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ झर्ना, लुक एट that. अब हाम्रो चाहिँ यहाँनिर थोरै झर्ना चाहिँ दामी यार। कहाँबाट आएको होला यसको है मुहान चाहिँ? यो त याक होइन, यो याक? हाँ ओइ याक होइन यो,
नक्कली आएको।
नक्कली याक के भन्छौ? अरे नक्कली याक त रहेछ यार, म त असली याक पो भनिरहेको, नक्कली याक पो रहेछ त। म त किन, म त यति साह्रो। यो चाहिँ के हाम्रो चटपटे खाने ठाउँ हो?
यस, ल मोमो चाउमिन याक चढेको 100 रुपियाँ नक्कली याक।
तर झर्ना चाहिँ दामी देख्यो यार। वाउ, यो त नेचुरल ब्युटी।
पूर्वको राम्रो झापा राम्रो घुम्न आउनु है, जता हेरे पनि हजुर पूर्वै रमाइलो, कसरीको बरपिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
पूर्वै रमाइलो पर पिपल मायालुको नजरा लुङ्गै सहरा। अनि के गर्ने यहाँ चाहिँ?
खिचौँ न, यहीँबाट खिचौँ न।
होइन होइन एक दुईवटा चाहिँ फोटो खिचौँ होइन।
राम्रो लगाएको छैन।
होइन यसको चाहिँ मुहान चाहिँ कहाँबाट आएको?
आज पनि खिचौँ, भोलि पनि खिचौँला नि त। त राम्रो लुगा लगाएर आएछ नि त भोलि, म त्यही नयाँ भेषमा खिच्छु तेरो कालो भेष।
माथि चढेर हेर्नुपर्छ, माथि चढेर हेर्नुपर्छ। यो पानी नेपालको सबैभन्दा ठुलो झरना हो होइन।
यो नेपालको सबभन्दा ठुलो झर्ना
अनि
एकचोटि भुइँचालो आइसकेपछि यसको अलिकति ट्र्याक बढेको, नभए सिधा झर्थ्यो अरे क्या पहिला।
यो झर्ना।
पहिला सिधा बग्थ्यो अरे, एकचोटि भुइँचालो आयो कि बाढी आएर के भएर त्यसले त्यो ट्र्याक चेन्ज भएको अरे।
यो रुचे खोला झर्ना, रुन्चे कि रुन्चे?
रूपसे झरना, रूपसे रूपसे
रूप्से,
फेरि फोटो खिच भनेको म
रूप्से झर्ना कस्तो दामी देख्यो है।
पुरा खिच न, तिम्रो पनि खिच्नु।
उसको फेरि फोटो खिचिदेऊ रे फोटो।
पानी ल्याउन यार, पानी ल्याउ त।
यस यहाँ चाहिँ मान्छेहरूको चाहिँ लाइन छ मुख त कहाँ गएको? देख्न सक्नुहुन्छ दामी, कस्तो दामी हो, कस्तो सङ्लो पानी है। नेपालको चाहिँ सबसे अग्लो झर्ना रे यो चाहिँ। अलिक माथि माथि गएर खिच्दा राम्रो हुन्छ होला हौ। हेलमेट चाहिँ खोल्नु पर्यो यार,
अझैले बोल्न बाँकी छ।
नाच्नु छोड्यो। म त यो यतापट्टि बाहिर राखिदिनु पऱ्यो ओपन आइटम ब्याग स्याग चाहिँ।
भाइ एउटा भिडियो बनाइदिनु त। माथि तल आउने ल,
फाइनल्ली हामीले चाहिँ फोटोसुटो कार्यक्रम सक्यो, समाप्त भयो। अब हामी चाहिँ अब लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ। याकको पनि फोटो भयो, झर्नाको पनि फोटो भयो, हाम्रो सबैको फोटो भयो। अब हामी लाग्नेछौँ। मुस्कान दाजु कता छ ल, ड्राइभरहरू हामी रेडी हौँ ल। केटा हो, चटपटे चाहिँ मिठो छ, कस्तो छ ल सुरज कमेन्ट गर्दा।
राम्रो चटपटे चट्ट हामीले पिरो च्वासै छ क्या।
होइन नि, हामी रामदाईको होटल होटल रामदाई हो कि श्यामदाई हो?
चटपटे बनाउनु चाहिँ साउने दिदी चाहिँ यही हुनुहुन्छ।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ लास्टै चिसो छ। हामी कहाँ आइपुग्यौँ अहिले?
अहिले हामी यो
मुस्ताङ, मुस्ताङ आइपुग्यो।
जिल्ला आइपुग्यो,
मुस्ताङ जिल्ला आइपुग्यो। यो धुप्पी गाउँ।
26 किलोमिटर
अब जोमसोम जानेछौँ, जोमसोम 26 किलोमिटर मात्रै बाँकी छ। Let's go. Mustang चाहिँ मार्फा भन्ने गाउँमा आइपुगेको छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ जेरीको गानी जेरीको के के छ भन्ने हल्ला सुनेको थियौँ।
जानु दिँदैन होला यहीँ रहेछ।
अब हामी जेरीको हेर्नेछौँ। यो चाहिँ भन्छ हाम्रो जेरी गल्ली
जेरी गल्ली, जेरी गल्ली मार्फा
मार्फा गाउँ।
मार्फा पानी कुदिरहेछ, पानी कुदिरहेछ गाइस। कता कुदेको थाहा छैन, ओह्रालो कुदेको। ओइ अब सक्यो, ओइ अब यसरी घुम्न सक्यो यो होइन के?
हेलो गाइस, फाइनली हामी आइपुगेको छौँ। हामी कहाँ भने यो भन्छ जेरी गल्ली। हामी जेरी गल्ली, जेरी बस्ती, जेरी गल्ली, यो सबै जेरी गल्ली नै हो।
हजुर कस्तो ड्रेस
यहाँको शेर्पा ड्रेस
लाउने? मिलाएर हामी मिलाउन आउँछ नि, मिलाउँछ।
ल केटा ड्रेस हेर, यो चाहिँ जेरी गल्ली रे। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ राम्रो छ, धेरै चिसो छ मौसम चाहिँ लास्टै चिसो।
भोटे बनाएर
र यो चाहिँ माथि चाहिँ दाउरा सुकाएको रहेछ यार, दाउराको चिरपटहरू माथि सबै यहाँ देख्न सक्नुहुन्छ। यहाँ पानी बगिरहेछ। यहाँ पनि, यहाँ चाहिँ ठुलो याक रहेछ यार, यहाँ चाहिँ ठुलो याक रहेछ। के कसरी छ त अनि ड्रेसको चाहिँ प्राइसहरू?
मिलाएर लगाइदिनु हुन्छ अरे दिदी बहिनीले।
गुरुङ ड्रेस, राईको ड्रेस होइन?
त्यही त यहाँ आएर राई खोज्छस्, यहाँनिर पूर्वको राई आएको भएर
मुला नेवारको लाउनुपर्छ, नेवारको।
होइन लगाउँ त, लु लगाऊँ भने आएपछि त सबैजनाले एकचोटि लगाऊँ।
ए लाउँदैन म चाहिँ। दुईजना लगा न। तिमीहरू दुईजना लाउन।
कस्तो लगाऊँ न यार सबैजनाले, अकप लगाऊँ टक्कसँग।
खोजिहाल्छ।
यो चाहिँ जेरी गल्ली रे। मौसम चाहिँ जस्तो लास्टै चिसो छ यतातिर चाहिँ। अब हामी चाहिँ यहाँ चाहिँ अब यसो एकछिन घुमेर चाहिँ अनि त्यसपछि हामी लाग्छौँ अझ जङसुमतिर। त्यहाँ गएर चाहिँ खानासाना खाएर चाहिँ ब्रेक टाइम यसो थोरै रेस्ट गरेर चाहिँ होटल सोटल हेरेर चाहिँ अनि चाहिँ कहाँ कस्तो हुन्छ प्रदान अनि त्यतातिर हामी लाग्नेछौँ। यहाँ चाहिँ फाइनली हाम्रो एउटा साथीले चाहिँ, मुस्कान साथीले चाहिँ यहाँनिर म्याक्सी लाउँदैछ।
मेक्सी लाउँदैछ।
यो चाहिँ हाम्रो कुन ड्रेस रे यो?
बनाएछ गजब।
कुन ड्रेस हो यो?
के रे शेर्पा, शेर्पा, शेर्पा ड्रेस होइन?
शेर्पा, शेर्पा ड्रेस, शेर्पा ड्रेस नि दिदी?
हामी पनि लाउनु भएन त्यो त।
हजुर, यो शेर्पा ड्रेस नि
कुन जातिको हो?
भएको।
भोटे ड्रेस हो क्या, त्यही भएर त अनि भन्दैछु त।
बाफ्रे,
लगाउनुहोस् लगाउनुहोस्।
तिमी नलाउने? तिमीलाई होइन मलाई तल आधा हिस्ट्रिन्छ यार।
पहिला म पनि त्यही सोच्दैछु,
लाउनु भयो नि त नि।
होइन, यो यही साइज हो, बच्चाको पनि यही साइज हो।
तर यहाँ आएर चाहिँ यहाँको चटपटे चाहिँ चाख्नुपर्छ होला। एउटा मुस्ताङको चटपटे चाहिँ।
के खुवाउँछ स्पोन्सर तिमी नै हो, ब्याग तिमीसँगै छ। यहाँ धाराहरू त छैन होला नि, के ल्यायो भने?
हजुर,
ल
यहाँ दामी प्रिन्ट यार, कस्तो क्लियर यो डिजाइन गरेको यो पेन्टिङ
के भन्छ यसले?
होइन, पेन्टिङ कस्तो दामी क्लियर गरेको छ यहाँनिर।
ए म त पछाडिको साइलेन्ट भयो नि त।
होइन नि हो, यता हो। ल रेडी भएर हामी को अब जेरीको सँगमा के भिडियो बनाउँ त?
हिजो अनमोल केसी आएको थियो,
हो र?
जानु केसी
यहाँसम्म दुइटा खालको हजुर।
सुटिङ थियो? कुन फिल्म रहेछ?
जेरी टू
ए जेरी टूको
थोरै मात्र गऱ्यो होला यहाँ त नि।
दिनभरि आउँछ त्यो। खामके।
हो।
मौसम चाहिँ लास्टै चिसो है।
यता सुरुवात
झन् अब माथि झन् जोमसोमतिर गयो भने त
हावाले उडाउँछ बायाँ
सोमसोमै बजारमा भन्छ नि, 12 बजी हावा सरर ए हजुर हाम्रो होइन झापा के छ विचार
हावा सरर ए गर हाम्रो पो झापा। कपाल अलिक सेट गर्न पाएँ भने पाउँदैन,
होइन केही छैन हो।
हावा हुँदैन।
अब ए यता चाहिँ स्कुल रहेछ क्या भाइहरू, स्कुल गएको कि स्कुलबाट चाहिँ आएको यार? चाहिँ ल let's go.
यसलाई सिधै मार्फा आउँछ त, सिधै मार्फा।
यस्तो चाहिँ यस्तो बाइकहरू चाहिँ बोकेर यस्तो मोटो के अरे क्यामेरा स्यामेरा सबै लगाएर गोप्रोहरू राखेर है, दामी हो।
हामी
यस्तो राइटहरू चाहिँ गर्नु आएको
ए भाइ फोटो हान्नु एक दुईवटा आइज।
फोटो पठायो उहाँ उहाँ निस्किँदैछ हाम्रो मुस्कान दाजु।
यता यहाँदेखि खिच्दै आउनु त।
म थोरै ब्लग बनाउँदैछ।
सिनेमेटिक होइन, सिनेमेटिकमा क्या यसको 5x आउँछ। ए भ्लगै बनाइ
यो चाहिँ हाम्रो जेरी गल्ली उहाँ रहेछ। जेरी गल्ली चाहिँ फाइनली
जेरी गल्ली खल्ली बल्ली
खोलिदिइहालेको होला।
उतै उसले खोलिदिइहाल्यो त। मैले भनेको त फोटो खिचेर त जेरी गल्लीमा चाहिँ फोटो खिच्न मैले भनेको फोटो खिच्नु होइन, भइसक्यो लगाइसकेको।
ए ड्रेस लगाइसकेको त लाएर खोलिसकेको।
फाइनली यो चाहिँ जेरी गल्ली हो। यो चाहिँ अनमोल केसी जेरी फिल्मको गल्ली रे।
देऊ न अनि चस्मा
एकचोटि हेर्दै त जेरी गल्ली चाहिँ कस्तो छ भनेर। यहाँ चाहिँ लुगाको सपहरू रहेछ, यो सबै ड्रेसहरूको चाहिँ। हामी चाहिँ आइपुगेको छ जोमसोमको मौसम चाहिँ भन्नुहुन्छ भने लास्टै चिसो छ यहाँनिर, हावा चलिरहेछ। यहाँ देख्नुहुन्छ जोमसोमको घरहरू, पहाडी घरहरू चाहिँ यही हो। अब हामीले चाहिँ फाइनल हामीले चाहिँ होटल चाहिँ हामीले चाहिँ भेला परिसकेको छौँ। फाइन सिँढी, यो चाहिँ सिँढी है, यो माथि जाने सिँढी। तर माथि चाहिँ दाउरा सुकाइरहेछ। यहाँ हाम्रो केटाहरूले चाहिँ ब्याग खोलिरहेछ गाडीबाट चाहिँ। अब टक्कसँग रुम जाने, रुमहरू चाहिँ फाइनली भइसकेको छ। मिलिसकेको छ। त्यहाँ चाहिँ खानासाना खाने हुने, ड्रेसअप खेल्ने हुने। त्यहाँदेखि डाइरेक्ट हामी कहाँ जाने रे सुरज? हामी डाइरेक्ट तालतिर जाने हो। कुन ताल हो? के घुम्पापा ताल कि घुम्पापा कुन ताल हामी जाने हो? ल let's go. अहिले खाना खाएपछि भेटौँला। रुम चाहिँ आइपुगेको छौँ हामी चाहिँ। अब हाम्रो रुम चाहिँ यही हो टक्कसँगले। यो बाथरुम, यो दुईवटा बेड। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ भ्यू, यस्तो दामी भ्यू छ कि, तर सुक्खा छ, हरियो परियो चाहिँ छैन है।
आरुको कि स्याउको बोटहरू सोधेस्?
यो स्याउको बोट हो नि, स्याउको बोट हो।
आरु जेरीतिरको के को बोट हो?
यहाँबाट भ्यू चाहिँ दामी छ।
आरु कि स्याउको बोट हो?
स्याउको बोट हो नि जेरी। हिजो आएको थियो अरे जेरी टुर गर्नको लागि भन्दै थियो त अमोल केसीहरू। ल ल ओके।
झन् चिसो हुने।
ल हाम्रो केटाहरू सबैजना रेडी भइसकेको छ अब जानको लागि।
या धुम्पा लेक।
अब धुम्बा लेक, अब हामी सबैजना अब यता सबै केटाहरू हामी रेडी भएर अब धुम्बा लेक जानेछौँ। त्यहाँ गएर चाहिँ स्विमिङ हानेछौँ,
यस बाबा, स्विमिङमा माछा निकाल्यो, माछा
माछा निकाल्ने यस्तो मारेर जाडो जाडोमा यस्तो फ्राई गर्ने हो टक्कसँग स्याउको रक्सीसँग लप्पसँगलाई।
हान्ने हेलमेट लगाउन दुईजना चिसो हुन्छ त।
ल
के भाइब्रेसन आयो मेसो अब।
हावा चिसो यही हो गाइस, धुम्बा लेक भन्ने चाहिँ यही हो। यो देख्न सक्नुहुन्छ, यही हो धुम्बा लेक भन्ने चाहिँ यही हो। यो चाहिँ यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ फोटो खिचाइरहेको छ। अब झोला झ्याम्टा चाहिँ यो सबै यहाँ राखौँ पहिला अहिले, त्यस पछाडि चाहिँ फोटोसोटो खिच्ने कार्यक्रम गर्छ सबैजनाले। त्यो थोरै अब अर्को केटाहरू फोटो खिच्दैछ। यो चाहिँ धुम्बा लेक रहेछ। यो ढुङ्गाको चाहिँ यो अघि एउटा आन्टीले भन्नुहुँदैछ यो ढुङ्गाको चाहिँ नाक अरे, थाहा भएन त्यो ढुङ्गाले बाँधेको चाहिँ यो चाहिँ नाक छ अरे। यो चाहिँ यो ताल चाहिँ धुम्बा ताल चाहिँ यसको विशेषता चाहिँ के हो त्यो चाहिँ थाहा भएन। मुस्ताङको चाहिँ प्रसिद्ध धार्मिक स्थलै भनौँ न, एक धार्मिक स्थल नै हो यो। यहाँ चाहिँ धेरै स्टुडेन्टहरूदेखि लिएर बाहिर बाहिरदेखि आउनुभएको छ यहाँनिर चाहिँ भ्रमण गर्नुको लागि।
मन लागेन।
धेरै जाडो छ, चिसो छ। म के साह्रो चिसो, चिसो जाडो मौसम, चिसो पानी छोएको जस्तो यार, चिसो छ। यो हाम्रो केटाहरूको फोटो कार्यक्रम हुँदैछ।
5000 छ, 5000 मिटर
5000 के अप्पर लुगै च्यात्यो, ज्याकेट यहाँ न यार, पासाले तान्यो यहीँ च्यात्यो यार ज्याकेट। म दुईपट्टि पो त फेरि छैन ज्याकेट।
हेलो हेलो, जाडोले खोल्न मन लागेन है।
जाडोले त यहाँ हेलमेट सेलमेट केही खोल्नु मन लागेको छैन, तर के गर्नु, बनाउनै पर्ने स्थिति, केही गर्नुपर्ने स्थिति, नगरे पनि नहुने। यो धार्मिक स्थल के हो? के हो? धुम्बा उता चाहिँ नाग रे होइन, यो उयोले बाँधेको चाहिँ अघि भन्नुहुँदै थियो नानीले, त्यो चाहिँ नाग भनेको। खासै चाहिँ यस्तो केही चाहिँ छैन, एउटा चाहिँ ताल रहेछ, ठुलो ताल, अनि त्यसमा त्यही त्यो चाहिँ ढुङ्गा चाहिँ नाग भन्दै थियो, यस्तै हो। अनि उतापट्टि चाहिँ पारिपट्टि चाहिँ जङ्गलहरू पहाडहरू, त्यही हो यसको चाहिँ विशेषता भन्ने चाहिँ। भिजिट मुस्ताङ यो 2022मा यो गरेको रहेछ। Welcome भनेको चाहिँ यो 2830 मिटर र 9285 फिट रहेको रहेछ यो मुस्ताङ 5। यो यसको चाहिँ देख्न सक्नुहुन्छ यो पानी, पानी चाहिँ लास्टै चिसो होला, लास्टै चिसो छ पानीहरू चाहिँ। के नि हो फोटो बनाउँदै पहिला फोटो यस्तो चिसो आउँछ न। अनि यो पाराले चाहिँ अनि माथि अप्पर मुस्ताङ त कसरी पुगिन्छ झन् यार, यस्तो माथि ल्याएको यस्तो बाटै फेरि त्यस्तै छ। ल अब आजलाई चाहिँ यति अहिलेलाई, अब फोटोसोटो कार्यक्रम गर्छौँ, त्यसपछि हामी चाहिँ कता जान्छौँ त्यो चाहिँ थाहा छैन, प्लानिङ चाहिँ गरेर सायद होला भोलिको चाहिँ भोलि गएर चाहिँ मन्दिरतर्फ लाग्छौँ होला सायद, र उपर मुस्ताङतर्फ जाडो छ कि आम्मा, यस्तो हावा चलिरहेछ, चिसो हावा यहाँनिर चाहिँ अरे। अब हामी चाहिँ उतातर्फ लाग्दैछौँ, योतर्फ चाहिँ के कस्तो छ अब गर्दैछौँ। के भन्नु, जाडो छ, चिसो छ, हातमा यस्तो छ, पाटा पूजाहरू बोकेर हिँडेको छ। यो के को बोट पो रे?
सल्लाह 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 गरी
सल्लाह। यहाँ देउराली पनि राखेको रहेछ, देउराली पनि बनाएर राखेको रहेछ। त्यो चाहिँ देउरालीहरू जस गइरहेछ गइरहेछ धेरै है। यहाँ लेखिरहेको रहेछ। यहाँनिर चाहिँ अब एउटा यहाँ के राख्छ देउराली चाहिँ केटाहरूले फोटो चेन्ज गर्दैछ। यहाँ त तिमीले हान्यो, हामी पनि हान्ने त। ल तिमीले हान्ने भने त हामी हाल्छौँ, अब हाल्छु ल।
तिमीहरू हान्यो। हेलो गाइस, हामी चाहिँ अब हाम्रो यहाँको ताल भ्रमण गरेर फर्किसक्यौँ होइन। बाटो हेर्नुहोस् यस्तो छ गाइस। अब बनिनेवाला यो पिच छिटै बनिने भन्ने कुरा छ। आधी चाहिँ राम्रै छ पिचको बाटो, आधी चाहिँ यो ग्राभेल छ, पिचको लागि रेडी होइन। जोमसोमबाट हामी यो पोखरीको लागि गएको थियौँ। एकदम एकदम यति राम्रो, यति सुन्दर प्रकृतिको भयो भरपूर्ण सुन्दरता चाहिँ यही पोखरीमा ल्याइदिएको जस्तो छ होइन गाइस। र यहाँको हेर्नुहोस् न, यहाँको भ्यूहरू पनि एकदम दामी छ, एकदम दामी होइन। तपाईँहरू घुम्न आउनु सक्नुहुनेछ। र आज फेरि अफरोड हुँदै मुस्ताङसम्म आइयो। मुस्ताङबाट आज हामी धेरै अगाडि नजाने भयो। मुस्ताङमै आज हाम्रो जोमसोममै बस्ने भयौँ। जोमसोमबाट आजको बसाइ, भोलि बिहानै हामी मुक्तिनाथ दर्शनको लागि जानेछौँ गाइज। र हाम्रो ड्राइभर हुनुहुन्छ पिले सरकार मिस्टर सुजन। र ओइ ओइ बिस्तारै अनि प्रकृतिलाई एकदम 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 प्रकृतिलाई धन्यवाद भन्नुपर्छ है। प्रकृतिले यति दामी, यति राम्रो भ्यूहरू, अब यति राम्रो सुन्दरता, प्रकृतिको धनी देश भनेर नेपाललाई चिनिन्छ। यहाँ आएपछि त्यो कुरालाई सार्थक बनाइसक्यो एकदम। मुस्ताङ, जोमसोम, मुस्ताङ, अब भनौँ न यो मुस्ताङ हिमाली जिल्ला भन्छ है। मुस्ताङ र हाम्रो मनाङ दुइटा, तर हाम्रो भ्रमण चाहिँ मुस्ताङ हो होइन। हेर्नुहोस् भ्यूहरू पनि यस्तो यस्तो दामी दामी अफरोड भएको कारणले गर्दा, तर धेरै छैन। जोमसोमबाट हामी 20 मिनटमा आइपुग्छौँ होइन। तपाईँहरू बाइकमा ट्राभल गर्न सक्नुहुनेछ र गाडीहरू पनि यतातिर आउने गर्दछ। एकदम एकदम दामी छ। केटाहरू पनि तल आउँदैछ। माथि हेर्नुहोस् हिम श्रृङ्खलाहरू छ। अब कुन हिमाल हो त्यो त मलाई थाहा भएन। हिम श्रृङ्खलाहरू चाहिँ एकदम एकदम बबाल बबाल छ। र यहाँ पुल चाहिँ अलिकति जीर्ण भएको कारणले गर्दा चार चक्के गाडीहरू चाहिँ तल्लो बाटोबाट आउने गर्दछ। यस्तो छ यहाँको भत्केर। र यो सानो सानो नदी छ यहाँ, सानो खोला पुरा देखिरहनु भएको छ। एकदम एकदम यस्तो दामी छ। तर त्यतिकै त्यो क्लिप बनाएको होइन रहेछ नि त। जोमसोमले बजारमा 12 बजी हावा सरर एकदम एकदम हावा चाहिँ यति राम्रो रहेछ कि यति ओहो मान्छेलाई एक ठाउँ एक जग्गामा उभिराख्नु नै दिँदैन गाइस। केटाहरूले उभो हुँदैन है। केटाहरू केटाहरू एउटै ग्याङ हो, एउटै ग्याङ एउटै टोल। यस्तो दामी, तर एकदम चिसो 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 हावा। यसरी चार चक्का गाडीहरू पनि आउने गर्दछ। नजाने रहेछ, झुन्डुङ्गे पुल जाने कुरा थियो। ल गाइस, जाडोले गाइस यस्तो छ पारा। हामी चाहिँ यहाँनिर ओह्रालो लाग्दैछौँ पिचको बाटो हुँदै होइन। यस्तो दामी छ, यस्तो दामी छ प्लेस गाइस, आउन सक्नुहुनेछ। तर समय चाहिँ लिएर आउनुहोस् है, एकदम छिटो समय लिएर नआउनुहोस्, भ्याउँदैन। किनभने एकदम एकदम जति हेरौँ हेरौँ लाग्ने यो मुस्ताङ जोमसोम बजारदेखि अलिकति माथितिर रहेको ताल हो। र यहाँ जोमसोम बजारहरू देखिरहनु भएको छ। हामी त्यहीँबाट हाम्रो आजको स्टे पनि त्यहीँ रहेको छ। र यो तपाईँले देखिराख्नु भएको तल चाहिँ हरियो चाहिँ गहुँ खेती हो र त्योभन्दा माथि देखेको चाहिँ स्याउको बोटहरू है। अहिलेको लागि यति नै है यो भिडियो गाइस, फेरि आउनेछु।